गडगडाएर आज यो मन्दिरमा आएर दर्शन गरेको छौ। ल शक्ति एकदम पाउनेछौ। ल खोलेर आऊ त, ल बाँकी खोलेर आऊ। को त तिमी यसलाई यो बालालाई रोक्ने? ल बाँकी खोलेर आऊ, ल बाँकी खोलेर आऊ, खोलेर आऊ, ल खोल बाँकी खोल। को डङ्केनी हो कि देवी हो तिमी? ल ल भन्नु पर्यो। ल डङ्केनी हो कि देवी हो? ल भन्नु पर्यो पहिला नम्बरमा। को छड्के नजरले नहेर तिमीले त हो, तिमी देवी हौ भने देवीको चयन गर न हो। डङ्केनी हो भने डङ्केनी भन, रन्केनी भने रन्केनी भन, सन्किनी भने सन्किनी भन। को त ल डन्केनी रन्केनी सन्किनी हो कि देवी हो कि बा पाथी बाराई हो कि बा नागिनै हो कि को त तिमी? ल बाँकी खोलेर आउनु पर्यो। ल खोल, ल खोल खोल खोल, बाँकी खोल। ल
ल ल ल, बाँकी खोलेर ल्याउनु पर्यो नि त, यसरी रोकेर हुँदैन त, बोलीबाट खोलेर ल्याउनु पर्यो।
ल आज चाहिँ यो आज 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 एकदम खोल्नुपर्छ जसरी पनि। ल
तिन नेत्र बाबाले भनिराख्नु भएको छ, बाँकी बोलीबाट खोलेर ल्याइदेऊ। ल त।
तिमीहरूलाई पर्खिँदा पर्खिँदा गरेको नि।
बाबु दियो दीर्घ साँची राखी हेर बाबु पाथी भारा माता शिरमै राख्छु हेर बाबु म वनमै खेल्ने वनमै डुल्ने हेर बाबु बाबु सेतै जान सेतै पगरी लाही हिँड्ने हेर बाबु मह सोह्र हातै पटुकी हेर बाबु 1600 मोजा को जामा परी लाही हिँड्ने धुपको बासन फुलको आसन खाई हिँड्ने मह इमा सम महारानी कान्छी मै हेर बाबु मह बाला जुहो नि हेर बाबु
राम्रो पो रहेछ त हौ। अब के गरेर मनाएर लानु पर्यो ल भन। तिमीलाई अब के गरेर मनाउनु पर्ने हो त?
बाबु हेर बाबु पाथी भारा कान्छी बहिनी मै हुँ बाबु हेर बाबु सुनै ढेँडो सुनै बजा चाहियो बाबु हेर
ल परमेश्वरी त्यो सबै दिनेछन्।
ल ल ल मिल्नेछ तिमीलाई, ल सबै मिल्छ। ल
हेर बाबु तर हेर बाबु मलाई हेला गर्छन् हिंसा गर्छन् यो चेलीले मासु खान्छ भन्छ हेर बाबु म बाबु हेर बाबु साधु सन्त हेर बाबु माछा मासु मेरो भार व्रत नैमा लाही दिन्छन् भने को हो मान्दै ननै हेर बाबु यो हो घरकै यो हो चेलीको हो घरै गृह महा हेर बाबु बाला पुत्र बाला पुत्रीले भने को हो बुढा तह
अब गर्दैन, ल अब खाँदैन खाँदैन, अब खाँदैन। ल
ल माछा मासु खाँदैन, घरमा
खाँदैन हो
अब
खाइदिन्छन् अनि।
हेर बाबु
खान्छ त के गर्नु, अब खाँदैन।
त्यसैले मैले तह झनै साह्रो बाधा गरी ल्याउँछु हेर बाबु हेर बाबु मेरो यो हो चेलीको हो मह यस्तै भयो भने त हेर बाबु बनाइ लान्छु जङ्गलै लान्छु हेर बाबु राम्रै सुझाइ देखाइ बाबु राम्ररी बुझाइ लैजा है।
ल अब खाँदैन, अब सम्झाउनु पर्यो, मनाउनु पर्यो नि त अब।
ल परमेश्वरी, ढिलो भएछ, पख भएछ, अब तिमीलाई उद्धार हुनेछ, भोले बाबाको हात शिरमा परेको छ।
ल दुःख मन गर्नु भएन। ल
ल दुःख मान्नु हुँदैन नि त। ल तिम्रो नाम बाबाले छ।
दुःख मन नगर, दुःख मन नगर। ल
अब आफ्नो भाँडाकुँडा बाहिर भित्रै राख्ने, बरु अलग्गै पकाएर खाने।
अब राम्रो भएर जान्छ। ल
ल राम्रो भएर जान्छ, टेन्सन नगर्नु।
हेर बाबु सुन बाबु सुनि लैजाऊ यो हो मुलुकैमा हेर बाबु मानुसहरूले चिने ननै मलाई हेर बाबु यो हो कहाँ देउता आएको हो र यो त पापी निही बक्सी निही डङ्की निही हो त हेरै बाबु कहाँ आउँछ यसलाई देवी कहाँ छ देवी भनिकन लान्छन् आफ्नै घरैको हो आफ्नै घरैको हो हेर बाबु एउटै भाँडामा भातै खाने हेर बाबु जान पाछन् हेर बाबु घरि घरि रोकी ठेकी गरी लान्छन् कति हो यसको ज्ञान रछ हेर त भनिकन चलाइ लान्छन् रोका ठोका गरी लान्छन्।
डङ्केरी डङ्केरी भन्छ। सही कुरा गर अहिले
यो हो चेलीको त केही पनि हामीले देखा एकै छैनौँ तर बादै गरी लान्छन् पापीहरूले। हेर गोरु दुहैपट्टि भोटे कुकुर बाँधिकन लाही दिन्छन् आउने बाटो थुनी दिन्छन्। हेर गुरु सुनि लैजाऊ हेरी लैजाऊ भोटे कुकुर ढोका महा राखी दिए पछि मह कसरी आउनु भनी लानु है गुरु।
अब सब खुल्छ, अब सब खुल्छ। ल
अब सबै खुल्छ।
अब कसैले रोक्दा रोक्न सक्दैन, छेक्दा छेक्न सक्दैन। ल
भैरवलाई पूजा गर्नु केही गर्दैन, त्यो छेकेको पनि आफै हटेर जान्छन्।
ल अब सकियो। ल अब आशीर्वाद पाइसक्यौ।
अब कसैले
अब गडगडाएर खुलाएर लिएर जानु पर्यो अब शक्तिहरू।
हेर बाबु सुनि लैजाऊ हेरी लैजाऊ यो हो चेलीको हो घरै गिरिया महा हेरी लानु गोरी लानु।
अस्ति मैले फोटो देखाएँ नि छविलाल कामी भन्ने, होइन होइन त्यो होइन कि धरान।
ए कसैले सक्दैन हौ हेत्तेरी क्यार। अब यहाँ गुरु अगाडि खडा भएपछि कसले सक्छ यसलाई?
अस्ति मलाई बाटोमा भेटाएको थिएँ कि धरानमा एउटा रैनी छ अरे कि
छाला पड्किने गरी हान्छु म। कसैले सक्दैन हौ, छोडिदिनु न ल, सक्दैन कसैले पनि। सेम शिवजी यहाँ खडा भएपछि कसको बाउले कसले के गर्न सक्छ हौ?
त्यहीँ त
पनि मध्ये आइरहेको छ नि त यो ऊ पनि नाग पनि आइरहेको छ।
कस्तो कुरा गर्छ यार।
नाग शिरमा बसेर आइगयो नि त गुरुले यसो गर्ने बित्तिकै
नाग पनि शिरमा बसिरहेको
सब बाटो खुलाइदिइसकेँ मैले, कसैले पनि केही गर्न सक्दैन अब
तिन नेत्र गरेर आगोको ज्वाला फुटाएर आउनुभएको छ, अनि त्यतिकै आउनुभएको छ।
शिव तिम्रो अनेक रूप देऊ सबैमा बुद्धि।
धरतीमा, कसैले केही गर्न सक्दैन अब, सकियो।
ए हेर्नु न, ल देऊ न, ल
के छ गुरु, अब उहाँ के भएर आउनुभयो अरे?
अब बाटो उहाँलाई रोकिदिएको रहेछ अब
यहाँ बस,
हजुर
होइन। अब हुन त अब सबै मान्छेहरूले आरिस रिस डाई गर्छ नि त, रिस डाई
यहाँ बस, यहाँ बस्न बस्नु दाइ, हो त्यहाँ बस्नु न,
हजुर
गरेको कारणले चाहिँ उहाँलाई देवी शक्ति आएको हो होइन, तर
हजुर
तपाईँ उता अगाडि बस्नु न।
छेकिदिएको बाटो, त्यही भएर बाटो रोकिएको हुनाले बाटो आज खुलाइदिएको छ होइन।
हजुर। अहिले खुल्ला भयो
अब खुलो बाटो।
अब बाटो खुलाइदिइसकेर शक्ति चाहिँ नागको सवार भइसक्यो उसको शरीरमा।
गुरुलाई गएर दर्शन गर्नु पर गएर
ए भनेपछि नागदेवी भन्दा भयो।
नागदेवी होइन,
अनि
सुन्नुभयो?
देवी नै हो नि,
ए देवी, देवी मात्र
देवी
पाथिभारा कान्छी,
पाथिभरा कान्छी, ए पाथिभरा कान्छी,
पाथिबारा कान्छी।
युम्मासम्म कान्छी।
ए
ए छैन,
अब कान्छी देवी आयो अब होइन, नागले पनि प्रवेश गरिसक्यो।
युमासम्म कान्छी।
हजुर।
अब घरमा चाहिँ उहाँको परिवारलाई चाहिँ माछा मासु जहाँ रक्सी नखाइदियोस्, यो युट्युब मार्फत हेरेर पनि उहाँहरूले होइन ओहो यस्तो रहेछ है भनेर बुझिदिनुहोस् होइन। अब सायद मलाई चाहिँ भन्छ होला, अब गुरु भन्छ, गुरु जस्तो देखेन होला भन्छ होला होइन, तर त्यसरी नभनिदिनु होला।
आहा।
ड्रेसमा लगाएर मात्रै गुरु हुँदैन।
हजुर
गुरु भनेको, गुरु ज्ञान भनेको कस्तो हुन्छ नि, हरेक हरेक भेष बदलेर त्यहाँ शक्ति कति छ उहाँले देखाउन सक्नुहुन्छ।
हजुर।
अनि गुरु एउटा कुरो कि हाम्रो घरमा चाहिँ यस्तो घटना हुन्छ के हुन्छ भनिराखेका छन्,
अब हुँदैन,
हुँदैन।
अनि जुठो आउँछ तँलाई भनिराखेका छन्।
छेकेको छ भने खुलाएर लानु पर्यो ल, गडगडाएर आऊ ल, गडगडाएर ल। यो आएछ यार, अब लिनु जान्छु ल म तल।
हजुर सबै सोध्नु ल, सबै सोध्दै गर ल, म आइदिइहाल्छु।
ल ल ल ल, आउनु पर्यो है, शक्तिशाली भएर आउनु पर्यो।
बस न भित्र बस्नु। हेलो,
बाधाहरू सबै खुल्ला खुल्ला गरेर लानु पर्यो। ल आऊ त, ल आऊ आऊ आऊ, नाक भएर आएको छौ, ल आऊ त आऊ।
के भनेको रे? बेसमेन्टमा
भोले बाबाले शक्ति दिएर आउनुभएछ, ल आउनु पर्यो, शक्तिशाली भएर आउनु पर्यो है।
कहाँ आइपुग्यो? तल बङ्गलाबारी आइपुग्यो?
ल निकालिदिनु पर्ला।
ओहो।
ल
ए त्यहाँ रोकेर उता आयो त, प्याक गरेर कन्ट्रोल गरेर। कहाँ हो? चोकमा आयो कि म उलाबारी आइपुग्यो?
हर हर महादेव, जय शम्भु, जय
बङ्गलाबारी?
गुरुको आज्ञामा चलिरहेको छन् नि त।
ए ल त्यहाँ बस्छ। कहाँ रे?
ल आऊ आऊ आऊ, ल शक्ति दिएर शिरमा बसेर आउनु पर्यो है, शक्ति शिरमा बसेर आउनु पर्यो, शक्ति लिएर आउनु पर्यो।
कहाँदेखि छौ?
किन यसरी बाधा अर्चनाहरू भइरहेछ, किन दुःख
कष्ट नदिकन पीडा
सोध न
कष्ट भइरहेछ, सबै खुल्ला गरिदिनु
नदिकन।
गर्ने सोध्दा नि सोध्दा क्या।
पर्यो। ल आऊ त, खुल्ला खुल्ला गरेर आउनु पर्यो। बोलीबाट खोलेर ल्याऊ। कहाँ बाधा भएको छ त, के भयो त यो चेलीलाई भनी ल्याउनु पर्यो।
अझै रोकेको सोध्नु।
लाउ शिव शक्ति शिरमा लिएर आऊ त। लाउ गडगडाएर आउनु पर्यो। ल ल रिठे झाँक्री, बम झाँक्री, टल्ले झाँक्री, लट्टे झाँक्री, सुना झाँक्री, बिर्जा बिजेनी, भोटे भोटेनी, लामा लामिनी, लाउ त। तिमी बिज्यानी होइन? बिज्यानी कुन बहिनी हो त? लाउ त, ल शक्तिशाली बोल्ने ल्याऊ। बोली किन रोकेको? बोलीबाट खोलेर ल्याउ न त। म यो हुँ त्यो हुँ भन्नु पर्यो, अनि मात्रै त चिन्ने अन्त तिमीलाई। बोलिदिऊ, बोलिदेऊ त, बोलेर आऊ, आऊ। ध्यानमा आउँदैछ होइन? के अरे? ल आउनु पर्यो, आऊ आऊ। ल चल्दैछ खर्च श्री सत्यदेवी नारायण। ल ठुलो कम्प लिएर आउनु पर्यो नि त, रोकेर हुँदैन त। बोलीबाट खोलेर ल्याऊ। किन बाधाहरू भइरहेछ? आफ्नो मठ मन्दिर बाहेक अन्त कहीँ जानु होइन। जय माता। शक्तिशाली भएर आउनु पर्यो। बोलीबाट खोलेर ल्याउनु पर्यो। ल शक्तिशाली भएर आऊ त। ल आऊ, ल आउनु पर्यो है, खुल्ला खुल्ला गरेर आउनु पर्यो। कहीँ
नानीलाई हर्ष।